एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेमा 2054 सालको जस्तै नियति पुनः एकपटक 2078 सालमा दोहोरिएको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली र उनका वफादार सिपाहीहरूले भनिरहेका छन्, एमाले विभाजन भएको होइन, चोइटिएको हो। पार्टी विभाजन हुँदा के असर पर्ला त भन्ने बारे पनि एमाले भित्र एक प्रकारको बनी बनाऊ उत्तर छ। फुटेर गएको कुनै पनि पार्टीले केही गर्न सक्दैन। 2054 सालमा एमालेबाट पनि कति ऊर्जावान साथीहरू गएका थिए, तर 4 वर्षमै फर्कनु पर्यो। त्यो बेला एमाले फुटाउँदा एजेन्डा थियो, अहिले माधवजीसँग एजेन्डा पनि छैन। लगभग 3.5 वर्ष समय सत्तारूढ नेकपा अदालतद्वारा अलग अस्तित्वसहितको फैसलापछि स्वतः विभाजन भएको 6 महिनापछि एमाले विभाजित भयो। नेकपाको पहिलो विभाजनको प्रमुख कारण 5 पुसको तत्कालीन प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको लगभग 2/3 बहुमतको संसद विघटनलाई मानिएको थियो। स्वयं एमाले विभाजनमा पनि दोस्रो पटकको विघटन कारक बन्यो। माथिका दाबी केही सत्य छन्। फुटेर जानेहरू अल्पमतमै भएकाले फुट्ने हुन्, बहुमतले त फुट्नै पर्दैन। दोस्रो नजिर पनि आंशिक सत्यता भित्रै पर्छ। फुटेर गएका अधिकांश पार्टीहरू चलेका छैनन्। नेपालमा माले, कलश, काङ्ग्रेस साँचीसहित छन्। जस्तो पहिलो अत्यन्त ठूलो सङ्घर्ष गरेको पार्टी प्रजा परिषद चलेन, दोस्रो डाक्टर दिल्ली रमण रेग्मी नेतृत्वको काङ्ग्रेस चलेन र तेस्रो दोस्रो महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बहुमत बोकेको डाक्टर केशरजङ रायमाझीको नेकपा पनि चलेन। भविष्यमा कुन पार्टी चल्छन्, कसको भविष्य सुन्दर भन्ने बारे पनि भन्न नसकिने रहेछ। जस्तो फ्रान्सका राष्ट्रपति म्यानुअल म्याक्रोनले सोसलिस्ट पार्टी छोडेर एउटा नयाँ party the Republican on the move La Republican en Marche गठन गरेर चुनावमा होमिए, सफलता पनि प्राप्त गरे। उनको पार्टी चलिरहेको मात्रै होइन, दौडिरहेको छ अहिले। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि नेपाली समाजको मोडेल अनुरूप वैज्ञानिक समाजवादलाई मूल सिद्धान्त बनाएर अघि बढ्ने जनाएको छ। यस पार्टीका अध्यक्षले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ विक्रम सम्वत 2014 सालमा पार्टीलाई नयाँ जीवनता दिने विद्रोह गरेका, त्यही अनुसार नै आफूले पनि देशको कम्युनिस्ट आन्दोलनलाई उत्साह दिन नयाँ पार्टी गठन गर्नु परेको दावी गरिरहेका छन्। यसो त नेकपा एकीकृत समाजवादीको वैचारिक एवं साङ्गठनिक रूपमा यति बेला मस्यौदाको रूपमा छ। करिब एक महिनाको अवधिमा राष्ट्रिय सम्मेलन गरी यसलाई पार्टीको आधिकारिकता रूप दिने तयारी नेकपा एकीकृत समाजवादीको छ। आज हामी यिनै विषयमा अपरेसन गरेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भदौ 9 गते बुधबार कानुनी मान्यता प्राप्त गर्यो र यससँगै नेकपा एकीकृत समाजवादीले आगामी दिनमा सैद्धान्तिक एवं व्यावहारिक रूपमा समेत क्रान्तिकारी कम्युनिस्ट पार्टीको शक्तिको रूपमा उदय हुने दावी गर्दै पार्टीको विधान र घोषणापत्र सार्वजनिक गरेको छ। देशभरका कम्युनिस्टहरूको बृहत्तर एकताका लागि उत्पीडन, सर्वहारा, श्रमजीवी वर्गको अधिकारको पक्षमा वैज्ञानिक समाजवादलाई मूल सिद्धान्त बनाउने बताएको एकीकृत समाजवादीलाई पनि जति अवसर छन्, ठूलो दलबाट विभाजन भएर बनेको कारण त्योभन्दा बढी चुनौती झन् देखिएका छन्।
माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले मूलत वैज्ञानिक समाजवादलाई सैद्धान्तिक कार्यनीति बनाएर अघि बढ्ने प्रतिबद्धता अनुरूप पार्टीको विधान र घोषणा पत्र समेत सार्वजनिक गरिसकेको छ।
विगतमा पनि नेपाली सर्वहारा श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधि संगठनको रूपमा विक्रमसम्म 2006 साल वैशाख 10 गते नेपाल कम्युनिष्ट पार्टीको स्थापना गरिएको र यसले सामन्तवादी एवं साम्राज्यवादी शोषण दमनको अन्त्य गर्दै देशलाई वैज्ञानिक समाजवाद हुँदै साम्यवादतर्फ अगाडि बढाउने उद्देश्य सहितको पृष्ठभूमि नेकपा एकीकृत समाजवादीको घोषणा पत्रमा उल्लेख छ। बुधबार निर्वाचन आयोगमा नयाँ दल नेकपा एकीकृत समाजवादीको शनाखत गर्न पुगेका नेताहरूले आगामी दिनमा क्रान्तिकारी कम्युनिष्ट शक्तिहरू बीचमा बृहत्तर एकता गर्दै अघि बढ्ने बताएका छन्।
मध्यस्थताको अब तपाईँहरूले धेरैले त तेस्रो धार के अरे तेस्रो धार पनि भनिदिनु भएको छ, अनि वार्ताकारको दोस्रो पुस्ताहरू पनि भनिदिनु भएको छ। हामी त्यस्तो केही भन्न चाहँदैनौँ, तर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र पुनर्जागरणको यो अभियानमा उहाँहरू रहनु भएन। उहाँहरू नै पहिला सबभन्दा पहिला यो आजको ठाउँमा आउनको निम्ति तिनै 10 जना साथीहरू जो अहिले मध्यपन्थी भएर केपी ओली कमरेडलाई चाहिँ दायाँ बायाँ राखेर बडो प्रफुल्ल मुद्रामा फोटोहरू खिचाउँदै हुनुहुन्छ। पार्टी गठन गर्न ढिला भयो भनेर कराउने उहाँहरू नै हो, उहाँहरूले धोका दिनुभएको। नयाँ चिज छ, अब जम्मै कुरा नयाँ हुन्छ हाम्रो।
सिङ्गो नेपाल कम्युनिस्ट आन्दोलनको जुन अहिलेसम्मको इतिहास हो, विभाजन, एकीकरण, फेरि विभाजन र एकीकरणको प्रक्रियाबाट आजसम्म आएको छ। विभिन्न समूहहरूको बिचमा पनि विभाजन भएको छ, एकीकरण भएको छ, फेरि विभाजन भएको छ, फेरि एकीकरण भएको छ। चाहे पूर्व माले एमाले धारा भन्नुहोस्, चाहे जनमोर्चाको विषय ल्याउनुहोस्, चाहे माओवादीको विषय ल्याउनुहोस्, इतिहास यस्तो छ। त्यसो भएको हुनाले हामी के ठान्छौँ भने हैन, गलत प्रवृत्तिको विरुद्ध जो जहाँ भए पनि त्यहाँ लड्ने हो। मलाई लाग्छ त्यहाँभित्र रहेका हैन, एक नेकपा एमाले भित्र रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरू, सही कम्युनिस्ट क्रान्तिकारीहरू, वैचारिक धरातल भएका क्रान्तिकारीहरूले त्यहाँभित्र भएको गलत प्रवृत्तिको विरुद्ध लड्नुपर्छ।
विभाजित अवस्थामा रहेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने क्रममा विक्रमसम्म 2047मा नेकपा एमाले गठन भयो र त्यसमा पनि विभाजन र पुनः एकताको क्रम चल्यो। विक्रमसम्म 2035 सालमा माधवकुमार नेपाल, मुकुन्द न्यौपाने र झलनाथ खनाल लगायतका शीर्ष नेतृत्वमा कोअर्डिनेसन केन्द्र स्थापना भएको थियो। अहिलेको एमाले विभाजनमा तत्कालीन समयमा कोअर्डिनेसन केन्द्रमा रहेका बाँकी तीनैजना नेताहरू नेकपा एकीकृत समाजवादीमा देखिएका छन्। त्यसो त देशको राजनीतिक घटनाक्रममा विभाजित पार्टीहरूको भविष्य भने खासै सुनौलो देखिएको छैन। यसकारण एमाले विभाजनपछि गठन गरिएको नयाँ दल नेकपा एकीकृत समाजवादीका नेतृत्वले अहिलेको अवस्थालाई दूरदर्शी एवं गम्भीर रूपमा योजना बनाएर अघि बढ्न आवश्यक छ। तथापि बाध्यकारी अवस्थाका कारण एमाले विभाजित भएको उनीहरूले बताएका छन्।
दक्षिणपन्थी अवसरवादी प्रवृत्ति हो जससँग हामीले विद्रोह गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। त्यसो भएको हुनाले हामीलाई यो पनि लाग्छ, पार्टी डिभिजन भएको कुनै खुसी वा एउटा हर्षको विषय त होइन, तर वैचारिक र सैद्धान्तिक ढङ्गले हो भने गलत विचार, गलत सिद्धान्त र दक्षिणपन्थी अवसरवाद र विसर्जनवादको विरुद्धमा विद्रोह गर्नु मार्क्सवादले एउटा न्यायोचित ठहर छ। त्यसकारण हाम्रो विद्रोह न्यायोचित छ।
पार्टीका अग्रजहरू विगतमा यो नेकपा एमालेमा रहेर काम गर्दै आउनुभएका साथीहरू जस्तै अग्रज वरिष्ठ नेता माधवकुमार नेपाल लगायतका नेताहरूलाई नै परास्त गर्ने अथवा उहाँहरूको योगदान छ जस्तो नगर्ने र विचार नै फरक भए जस्तो गर्ने, त्यो भएको कारण उहाँहरू एउटा अवसरवादी धारतिर जान थाल्नुभयो र समाजवादी धार छोडेको आधारमा अगाडि बढ्नुभयो। त्यसकारण यो समाजवादी धारलाई र जनताको हित अनुकूल अगाडि बढ्नको निमित्त नयाँ पार्टी गठन गर्न बाध्यता भयो। नयाँ पार्टी।
नेकपा एकीकृत समाजवादीले हरेक पार्टी कमिटिको एउटा महत्वपूर्ण हिस्सामा युवालाई, त्यसमा पनि 40 वर्ष मुनिका युवाहरूलाई महत्वका साथ समेट्ने नीति लिने जनाएको छ। पार्टीको सदस्यता आवेदनका लागि 20 रुपैयाँ, साधारण सदस्यताको मासिक शुल्क 10 र सांगठनिक सदस्यताको मासिक शुल्क 20 रुपैयाँको व्यवस्था नियमावलीमा छ, जुन झट्ट सुन्दा युवा लगायत जो कोहीलाई पनि उत्साहित बनाउने खालको छ। नेपाल नेतृत्वको नयाँ पार्टीले लिएको यस नीति युवा नेतृत्व पनि हौसिएका छन्।
हाम्रो मुद्दा भनेको युवा, महिला र पछाडि परेका वर्गहरूलाई र जो आफ्नो आवाजहरू विहीनहरूको आवाजलाई पनि हामीले बुलन्द गर्नेछौँ र कम्युनिस्ट जुन विचारधाराले मार्क्सवाद तथा लेनिनवादले जे भन्छ, जुन वर्ग स्रोतभन्दा तल परेकाहरूलाई, वर्ग विभेदमा परेकाहरूलाई हामीले सम्बोधन गर्ने काम चाहिँ हुनेछ। त्यसकारण हामीले यो अब किनभने केपी नेतृत्वले छोडेका विचारहरूलाई पनि हामीले अब नयाँ ढङ्गबाट पार्टीलाई एकीकृत गरेर हामी अरू पार्टीलाई पनि जो बाहिर बसेका छन्, जो वामपन्थी छन्, उनीहरूलाई पनि गर्छौँ, तर लोकतन्त्र पक्षमा लड।
देशमा कम्युनिस्ट पार्टी स्थापना भएको 7 दशक भन्दा बढी बितिसक्यो, तर स्वार्थगत राजनीतिका कारण भोका नाङ्गाहरूको अधिकारका लागि स्थापित पार्टीहरू समेत अन्तत पुँजीवादी लहरमा विलीन हुने श्रृङ्खला लामो समय चलेसँगै परिवर्तकामी नागरिक भने निराश हुँदै आएका छन्। देशमा तत्कालै खुलेका कुनै नयाँ पार्टीले नागरिक र देशको अनुहार फेर्ला यो पत्याइहाल्ने कुनै आधार पनि छैन। तर पनि एमाले विभाजनसँगै कम्युनिस्टहरूको बृहत्तर एकतासँगै देशको राजनीतिक कोर्स भने बदलिने देखिएको छ। त्यसैले अहिलेलाई नेकपा एकीकृत समाजवादीले जति संकल्प वा ऐतिहासिक अवसरलाई हात पार्न खोजेको देखिन्छ, यो पार्टीमाथि उत्तिकै चुनौतीहरू पनि छन् भन्ने कुरा बिर्सन भने हुन्न। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, देशको कम्युनिस्ट आन्दोलन र टुटफुट र पुनः एकताबाट अघि बढ्दै आएको छ। कम्युनिस्ट पार्टीमा फुट कुनै नौलो विषय भने होइन। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेबाट विभाजित माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले मूलतः वैज्ञानिक समाजवादलाई सैद्धान्तिक कार्यनीति बनाएर अघि बढ्ने प्रतिबद्धता अनुरूप नै पार्टीको विधान र घोषणापत्र समेत सार्वजनिक गरेको छ। विगतमा पनि नेपाली सर्वहारा श्रमजीवी वर्गको राजनैतिक प्रतिनिधित्व सङ्गठनको रूपमा विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको र यसले सामन्तवादी एवं साम्राज्यवादी शोषण दमनको अन्त्य गर्दै देशलाई वैज्ञानिक समाजवाद सुरु हुँदै साम्यवादतर्फ अगाडि बढाउने उद्देश्यसहितको पृष्ठभूमि नेकपा एकीकृत समाजवादीको घोषणापत्रमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट नयाँ दलको कानुनी मान्यता प्राप्त गरेसँगै पत्रकार सम्मेलन मार्फत पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्यो। माधवकुमार नेपाल नेतृत्वको उक्त पार्टीले जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गर्दै वैज्ञानिक समाजवादतर्फको यात्रामा अघि बढ्ने जनाएको छ। नेकपा एकीकृत समाजवादीले अबको एक महिनामा राष्ट्रिय सम्मेलन गर्दै पार्टीको आधिकारिक विचार एवं जनवर्गीय सङ्गठन विस्तारलाई तीव्र रूपमा अगाडि बढाइने समेत बताएको छ।
नेकपा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले भदौ 9 गते निर्वाचन आयोगबाट कानूनी मान्यता प्राप्त गर्यो। नयाँ दलले मान्यता प्राप्त गरेपछिको पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष माधवकुमार नेपालले नेकपा एकीकृत समाजवादीमा व्यक्तिको भजन मण्डली र आरती उतार्ने झुण्डहरू नरहने दावी गरेका छन्। आफू नेतृत्वको नयाँ दल संस्कारयुक्त क्रान्तिकारीहरूको पार्टीको रूपमा अघि बढ्ने नेपालको दावी छ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गर्दै नेपाली समाजलाई चाहिने मोडलको समाजवादको सिद्धान्तप्रति निष्ठावान पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी रहने उनले बताए।
जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। समाजवादको नेपाली मोडेल कस्तो हुनेछ भन्ने त्यो सोच अगाडि सार्नेछ र समाजवादको यात्रामा दृढताका साथ निरन्तर रूपमा अगाडि बढिरहनेछ। यो एउटा नेताको प्रशंसामा जम्मा भएको भजन मण्डली पनि हुने छैन। यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन। अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद, लेनिनवादप्रति समर्पित, समाजवादप्रति समर्पित, देश र जनताप्रति समर्पित, क्रान्तिकारी आदर्शप्रति समर्पित, उच्च नैतिकताप्रति, उच्च नैतिकताबाट ओतप्रोत भएका, असल आचरणयुक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ।
नेकपा एकीकृत समाजवादीले वैधानिकता पाएपछि बिहिबार पत्रकार सम्मेलन मार्फत नेता नेपालले राजनीतिक घटनाक्रमहरूमा आधारित भन्दा पनि कम्युनिष्ट पार्टीको वैचारिक एवं सैद्धान्तिक विषयलाई जोड़ दिँदै आफ्ना विचारहरू अभिव्यक्त गरे। विक्रमसम्म 2006 सालमा स्थापित नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको विरासतलाई ग्रहण गरेर देशको वर्तमान नयाँ राजनीतिक परिस्थितिमा मार्क्सवाद र लेनिनवादलाई सिर्जनात्मक प्रयोग गर्दै अघि बढ्ने उनले बताएका छन्।
विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनले अघि सारेको नीति र सिद्धान्तलाई कार्यान्वयनमा जोड़ दिँदै देशका सम्पूर्ण वामपन्थी शक्तिहरूबीच सहकार्य गर्ने योजना पनि नेकपा एकीकृत समाजवादीको छ। संसद विघटन विरुद्धको संयुक्त गठबन्धनमा रहेका र नरहेका सबै वामपन्थी शक्तिहरूसँगको सहकार्यलाई निरन्तरता दिइने नेता नेपालले बताए।
पार्टीको नौ महाधिवेशनको राजनीतिक दिशालाई आत्मसात गर्दै त्यसलाई अहिले परिमित परिस्थिति अनुसार फेरि परिमार्जन गर्दै हामी अगाडि बढ्नेछौँ र यसै सन्दर्भमा हामी पार्टीको एउटा विशाल कार्यकर्ताहरूको भेला गर्नेछौँ, जसलाई राष्ट्रिय सम्मेलनको रूपमा हामी अगाडि सार्नेछौँ। त्यो राष्ट्रिय सम्मेलनमा हामी आफ्ना विचार र मान्यताहरू प्रतिवेदनको रूपमा अगाडि सार्नेछौँ अनि त्यहाँबाट हामी नयाँ नेतृत्वको निर्वाचन गर्नेछौँ। अहिले जुन निर्वाचन आयोगमा हामीले केन्द्रीय कमिटीको सदस्यको नामावली दिएका छौँ, यो बीचको अवधिको नामावली मात्रै हुनेछ। उहाँहरूले पनि सक्रियताका साथ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र अरू सबै वामपन्थी शक्तिहरूसँग हामी सहकार्य गर्न र वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ।
नेकपा एकीकृत समाजवादी नेकपा एमाले भन्दा बिल्कुलै नयाँ पार्टीको रूपमा स्थापित हुने नेताहरूले बताएका छन्। पछिल्लो समय एकता पक्षधरका मध्यपन्थी नेताहरूले अवसरवादी चरित्र देखाएको आरोप नेता गंगालाल तुलाधरले लगाएका छन्। एमाले भन्दा फरक चरित्र, सिद्धान्त र जीवनशैली नेकपा एकीकृत समाजवादीका नेताहरूले देखाउन सक्नुपर्ने पनि उनले बताएका छन्। अबको करिब एक महिनामा राष्ट्रिय सम्मेलनमा पार्टीको सिद्धान्त एवं जनवर्गीय संगठनको विस्तारको कार्य तीव्र रूपमा अघि बढाउने विषयमा वृहत छलफल हुने जनाइएको छ।
यो पार्टीका नेताहरू के कारणले, के कति कारणले नेकपा एमालेका नेताहरूभन्दा भिन्न छन्, हामी सबभन्दा पहिला त्यो देखाउन चाहन्छौँ। जनताहरूले, आम जनसमुदायहरूले त्यो भिन्नता बुझुन्, ताकि नेकपा एमालेलाई छोडेर भए पनि अब नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध हुने एउटा लहरै चलोस्, हामी त्यो खालको एउटा लहर सिर्जना गर्न चाहन्छौँ। र अर्को कुरा भनेर भनेको अब समाजवाद हाम्रो लक्ष्य हो, होइन? नेकपा एमाले समाजवाद लक्ष्य भए पनि समाजवादप्रति उहाँहरू अग्रसर हुनु भएन।
नेकपा एमालेबाट विभाजन हुनुअघि 2077 चैत 4 र 5 गते राष्ट्रिय भेला गरेर नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई खतराको संकेत दिएका थिए। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय सम्मेलनमा पनि सो भेलाले पारित गरेको सैद्धान्तिक तथा राजनीतिक आधारका विषयमा पनि छलफल हुने जनाइएको छ। ओली प्रवृत्ति विरुद्ध भन्दै गठन गरिएका सबै समानान्तर पार्टीहरू नेपाल नेतृत्वको नयाँ दलमा समाहित हुने दावी गरिएको छ। एमालेका झण्डै आधा सदस्यहरू नेकपा एकीकृत समाजवादीमा रहने नेपाल पक्षका केन्द्रीय सदस्य पुष्पा कुमारी कर्णले बताइन्।
अनुमानित हाम्रो त आधाभन्दा बढी नै छन्, सबै ठाउँमा नै छन्। कुनै ठाउँमा त 80% 90% पनि हाम्रै समूहका साथीहरू हुनुहुन्छ जिल्लाहरूमा, अनि अझ त्योभन्दा तल तल पनि।
यो चाहिँ अझै पनि बढ्छ, किनभने अब धेरै साथीहरू हाम्रो अन्यलमा हुनुहुन्छ। हाम्रो पार्टीले गरेको काम कारबाही जुन छ, केन्द्रीय अध्यक्षले पहिलादेखि जुन कामहरू गर्नुभएको छ पार्टीमा, संसदमा, सरकारमा, अनि यो संसदै विघटनको कुराहरू पटक पटक, अनि केन्द्रीय कमिटीमा उहाँले केन्द्रीय कमिटीलाई मुठीमा लिएर गतिशील हुन नदिएको अवस्थादेखि नै असन्तुष्ट भए पनि उहाँहरू अब के गर्ने के गर्ने भनेर अन्यलमा हुनुहुन्छ। अब उहाँहरूले मलाई लाग्छ आफ्नो विचारसहित चाहिँ एउटा गति लिएर काम गर्नुहुन्छ, काम गर्ने वातावरण छिटै नै बन्छ भन्ने।
नेकपा एकीकृत समाजवादीले आगामी दिनमा पनि सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका दलहरूसँग सहकार्य जारी राख्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको मन्त्रीमण्डल विस्तारका लागि पनि आफ्नो दलबाट नेताहरू पठाउने विषयमा छलफल गर्नेछ। बाध्यकारी परिस्थितिका कारण नेकपा एमाले विभाजित भएको आशय निकालेको नेकपा एकीकृत समाजवादीले एमाले मध्यमार्गीमा रहेका नेताहरूलाई सधैँ ढोका खुला रहेको पनि जनाएको छ। समग्रमा नेपाल नेतृत्वको नयाँ दलले आगामी दिनमा कम्युनिस्ट सिद्धान्तलाई व्यवहारत कार्यान्वयन तथा संगठन विस्तारलाई जोड़ दिँदै देशकै ठूलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्दै आएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, नेपाली राजनीतिमा बाँकी को टिक्छन् र को सकिन्छन् भन्ने कुरा सिधा छ। सिद्धान्त, विचार, कार्यक्रम, संस्थागत कार्यान्वयनले कुनै पनि राजनैतिक पार्टीलाई बचाउने हो। माधव नेपालको अगुवाईमा विभाजित एकीकृत समाजवादी सिद्धान्त र व्यवहारमा कति एकीकृत र समाजवादी रहन्छ भन्नेमा यो चल्ने नचल्नेमा भर पर्ला। ओलीले कोरेको मार्ग चित्र जस्तै चल्ने हो भने उस्तै उस्तै दल कहीँ कतै पनि चल्दैनन् भन्ने वामदेव गौतमकै मालेले देखाइदिएको हो। जहाँसम्म ओलीको एमाले चल्ने कुरा छ, पोल्टामा भएको 2/3 जोगाउन नसकेर झिनो बहुमतको खोजी गर्नलाई फेरि पनि जनताले पत्तै हाल्छन् भन्नेमा शङ्का छ। देशमा कम्युनिस्ट पार्टी स्थापना भएको 7 दशकभन्दा बढी बितिसक्यो, तर स्वार्थगत राजनीतिका कारण भोगा नाङ्गाहरूको अधिकारका लागि स्थापित पार्टीहरू समेत अन्तत पुँजीवादी लहरमा विलीन हुने श्रृङ्खला लामो समय चलेसँगै परिवर्तनकामी नागरिकहरू पनि निराश हुँदै आएका छन्। देशमा तत्कालै खुलेका कुनै पनि नयाँ पार्टीले नागरिक र देशको मुहार फेर्ला त्यो पत्याइहाल्ने कुनै पनि आधार छैन। तर एमाले विभाजनसँगै कम्युनिस्टहरूको बृहत्तर एकतासँगै देशको राजनैतिक कोर्स भने बदलिने देखिएको छ। त्यसैले अहिलेलाई नेकपा एकीकृत समाजवादीले जति सङ्कल्प वा ऐतिहासिक अवसरलाई हात पार्न खोजेको देखिन्छ, त्यो पार्टीमाथि उत्तिकै चुनौतीहरू पनि थपिँदै गएका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।